हजुर नमस्कार। आज मेरो भान्सामा मकैको पिठोको हलुवा बनाइरहेको छु। हजुरहरूले सर्च गर्नुभएको थियो मकैको पिठोको हलुवा भनेर, त्यसैले मैले मकैको पिठोको हलुवा बनाइरहेको छु। यसको लागि चाहिने सामग्रीहरू: मकैको पिठो एक कचौरा, थोरै काजु, थोरै बदाम मसिनो पारेर काटेको, थोरै मिश्री, मिश्रीको ठाउँमा भेली भए पनि हुन्छ। घिउ राखेर मजाले मजाले यसलाई भुट्ने 10 मिनट जति। मकैको पिठोलाई अलि भुट्नुपर्छ। भुटिसकेपछि एकछिन भुटिसक्यो भन्ने बेलामा मिश्री राखेर एकछिन भुट्ने, लगभग 1 मिनट जति भुट्यो भने भइहाल्छ। त्यसपछि कलर आए जस्तो हुन्छ। अनि पानी बिस्तारै बिस्तारै पानी राखेर यसलाई छोपी छोपी पकाउने। त्यस पछाडि अलिकति सुकमेलको धुलो राखेर फेरि 2 मिनट छोपेर पकाइदिनुहोस्। त्यस पछाडि हलुवा पाकिहाल्यो। अनि यो हलुवा हेल्दी पनि हुन्छ, सुजीको भन्दा मिठो पनि हुन्छ। हजुरले मिश्रीको ठाउँमा गुड राख्न पनि सक्नुहुन्छ। कस्तो लाग्यो कमेन्टमा भन्नुहोला यो हलुवा।